ए ल ल पख पख म आएँ।
ओइ कहाँ जान लागि त? त कोसँग कुरा गरेको सबै मैले थाहा पाइसकेँ। त कोसँग कुरा गरेको? हँ, कोसँग कुरा गरेको त? मेरो छोरा विदेशमा भएको बेलामा त दुनियाँ नाटोसँग फोनमा कुरा गरेर भेट्न जाने अझै घुम्न जाने प्लान गरेको होला होइन?
होइन आमा, साथीलाई भेट्न जान आँटेको।
साथी, मैले त्यहाँबाट सुनिरहेको छु तेरो यो फोनमा बोल्ने मुख च्याटेर तेरो काना पुऱ्याइदिउँ कि क्या हो? हँ, तेरो के हो चाला? घरमा यत्रो काम हुँदा हुँदा हँ तँलाई त मैले त यहीँ गाउँमै गाडेर मारिदिउँ। हँ, मलाई कति हेपे कि तैँले?
आमा आमा
हँ, कति हेपे कि तैँले?
छोड्नुहोस् छोड्नुहोस्, जहिले पनि जहिले पनि कुटेको छ, कतिसम्म सहनु मैले?
ए साथी, त्यो साथी, त्यो केटा साथी हो तेरो?
साथी भेट्न पनि जानु नहुने?
हँ हो, मैले सुनिसकेको छु तेरो कुरा।
होइन, केटी साथी हो।
तेरो भेट्न जाने कुरा छ, मैले सुनिसकेको छु त्यहाँ। मैले नसुनेको भन्ठानेको? हँ, मैले नसुनेको भन्ठानेको? हँ, मेरो छोरामा तैँले धेरै आँखामा छर्रा हालिस्, तँलाई त आज म नमरिसक्यो।
होइन क्या आमा, होइन, केटी साथी हो क्या, केटी साथी हो क्या, नकुट्नु भनेको सुन्नु भएन, कति कुट्नुहुन्छ?
हँ हँ, तैँले किन यसो गरिस्? हँ हँ, तेरो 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 कुरा गर्ने खै मुख, तेरो कुरा गर्ने मुख खै? हँ, तेरो यही होइन मुख, तेरो तेरो मुख सबै भत्काइदिन्छु। जाँदा मात्रै त्यहाँ गएर हेर्दा मात्रै तेरो खुट्टा त यही लट्ठीले तीन टुक्रा बनाइदिन्छु, बुझिस्? सबै मैले सुनिरहेको छु त्यहाँ।
कोही भेट्न पनि जानु हुँदैन, कोही कहीँ हिँड्नु पनि हुँदैन, जतिखेर पनि काम जतिखेर पनि काम मात्रै लाउनुहुन्छ।
काम नगरे कसरी खान्छस् रोटी? हँ,
काम गरेको कहिले देख्नु भएको छ र? जति काम गरे पनि त कामै गरेन भन्नुहुन्छ।
काम नगरे थपक्कै यहाँ बस। त्यो नाठोलाई किन भेट्न जानु पर्यो?
नाटो होइन क्या आमा, साथी हो।
गएर हेरौँ। हँ, मलाई सबै थाहा छ।
अँ
केटासँग बोलेको कि केटीसँग बोलेको मलाई थाहा हुन्न? हँ, मलाई थाहा हुँदैन? तैँले भनिरहनु पर्छ। तैँले के न्यु खोजेको हो? तँलाई त मैले मारिदिन्छु कि, मारिदिन्छु कि। हँ, तेरो घाँटी निचारेर मारिदिउँ, बरु जेलमा जानु पर्यो पर्छु। हँ, तेरो त कपाल पनि एउटै राख्दिनँ कि तँ नक्कली त। हँ, यस्तो भुत्ल्याइदिन्छु म त। अब फेरि फोनमा बोल त, मलाई एक एक थाहा हुन्छ। तैँले मलाई र मेरो छोरालाई तैँले फल्न पाउँदैनस्, बुझिस्? त कोसँग बोलेको एक एक थाहा छ कि मलाई।
फोनमा बोल्नु पनि हुँदैन कोहीसँग, खालि काम मात्रै गर्नुपर्ने। यस्तो घरमा बस्नु बस्नु बरु यहाँबाट निस्केर हिँड्ने बेस्ट। कति कुटेको खाँदैछन्।
मेरो छोरा आएपछि कहाँ जानुपर्छ के गर्नुपर्छ त्यतिखेर गर। अहिले त म त यो ढोकाबाट आँगनसम्म पनि जान दिन्न तँलाई। रोएर धेरै नाटक नगर है। गएको आँसु झार है, नझार यहाँ, नाटक नगर, खुरुखुरु काम गर त्यहाँ, छिटो काम गर, यो गाउँ सबै झार सब। रोएर नाटक गरेर ठग्न पाइँदैन फेरि।
तर त गाउँ झार्दिनँ म, जति काम गरे पनि देख्नु छैन कहिले।
अझ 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 झार्दिनँ भन्छस्? धेरै थुतुनु नचला है, धेरै थुतुनु नचला भनिदिएको छ नि मैले।
कति सहेर बस्नु, जहिले पनि नबोली काम गर्दा कहिले काम गरेको देख्नुभयो?
के काम गरिछस्? हँ, के काम गरिछस्? जतिखेर पनि फोनमा जुन देखा म आउँछु आएँ।
साथीसँग बोल्न पनि नहुने। एकछिन साथीले फोन गरेको थियो, भेट्न जान्छु भनेको नेत्र बलिहाल्यो।
साथी हो कि नाठो हो मलाई थाहा छ।
बुढो बनाउँदा पनि विदेशमा गएर अहिलेसम्म फोन गरेन, कति महिना भइसक्यो, न पैसा पठाउँछ। यहाँ आमाको हेपाइ सहेर बस्नुपर्छ, खाना पनि राम्रोसँगले दिँदैनन्। खाना खान नपाएर म चाहिँ यहाँ सुकेर दाउरा जस्तो भइसकेको छु। काम मात्रै लाउनुहुन्छ जहिले।
धेरै नाटक नपार है। तँलाई खाना दिएको छैन, तँलाई खाना दिएको छैन मैले।
खाने बेलामा त मिठो मिठो आफै खानुहुन्छ, कहिले खान दिनुभएको छ राम्रोसँगले? खाना दिएको भए त म त हाल्थेँ नि।
मेरो छोराले पैसा पठाएर काजु पेस्ता खाएर जिउ सिलिम बनाएर अझै नाटक गर्छेस्?
काजु त कहिले खाएर, काजु भनेको अहिलेसम्म देखेको पनि छैन मैले। हजुरले खानुभयो होला नि।
अस्ति भर्खर फोनमा भनिसक्यो मलाई छोराले, तपाईँको बुहारीलाई 5000 पठाइदिएछु भनेर। खोइ त 5000 पैसा खन खन यता ले
पैसा त्यो तपाईँ नै लानुहुन्छ त जहिले पनि, कहाँ पठाउनु मलाई? छैन पठाएको।
भने मलाई फोन गरेर। उसलाई पनि केही किन्न मन लाग्ला, केही लाउन मन लाग्ला भनेर पठाइदिएछु आमा भनेर भनिसक्यो। अझ मलाई झुटो कुरा गर्छेस्? हँ, अझ झुटो कुरा गर्छस्? मेरो आँखामा छारो हालेर खुब नाठो भेट्न जाँदी रहेछ।
नाटो होइन क्या आमा, साथी हो क्या, एकछिन गएर आइहाल्थ्यो नि त नि, जहिले कराउनु पर्छ।
परे छैन जानलाई, खुरुखुरु यहाँ काम गर्दा भेट्न जान भन्दा त साथी भन्दै नाठोलाई भेट्न जाँदै एक दिन होइन दुई दिन होइन, जतिखेर नि फोनमा कुरा गरे आएँ आएँ भनेछ। गएर त हेर, तेरो खुट्टा त यो लट्ठीले तीन टुक्रा पारिदिन्छु मैले।
केटी साथीलाई पनि भेट्न जानु हुँदैन र?
केटी भएदेखि घरमा बोला, घरमा बोला। केटी भएपछि तैँले तेरो हिक्मत छ? त्यही केटा भएर त त्यहाँ डोबाटामा भेट्न जान लागि नि त।
जान्छु त भेट्न, तपाईँ जस्तो हो र?
मेरो छोरा हुँदा हुँदै त नाठोसँग किन भेट्न जाने? नाठोसँग किन भेट्न जाने? अझ जान्छु भन् त, जान्छु भन् त, तेरो थुतुनो च्यातेर म यो काना पुऱ्याइदिन्छु।
तपाईँको छोराले अहिलेसम्म मलाई हेरेको छ र? न फोन गर्छ, 6 महिना भइसक्यो।
मेरो छोराको सिन्दुर पोते लाएर नाठो भेट्न जाने?
तपाईँको छोरा त विदेशमा मोज गरेर बसेको होला नि।
कति अपराधी हो के, कति अपराधी हो यो। मर्ने बेला नि कसरी मर्छ यो?
तपाईँ चाहिँ कसरी मर्नुहुन्छ होला? बुहारीलाई जहिले हैला गर्नुहुन्छ, जहिले खाना पनि दिनुहुँदैन, खालि काम मात्रै लाउनुहुन्छ, काम गर्दा पनि कहिले देखाउँदैन।
तेरो बानी गतिलो हुनु पर्यो नि, तेरो बानी गतिलो हुनु पर्यो नि। जतिखेर पनि फोन गरे नाठोलाई भेट्न गए जान्छु भने, जतिखेर पनि फोन गरे नाठोको फोन आइरहेछ भेट्न आउँछ है, आएँ है भनेर हिँड्न खोज्दी रहेछ अझै। अब त यो घरबाट निक्लिस् भने फर्केर आउनु पर्दैन, बुझिस्? खै मोबाइल यहाँ कता रहेछस्? ल जान त जा, फर्केर आउनु पाउँदैनस् भनिदेखा फेरि मैले।